यो भाइहरू चाहिँ के को लागि यस्तो लछार पछार गरिरहेछन् त? अनि हाम्रो प्रतीक भाइले चाहिँ आँप टिप्दै थिए। आज चाहिँ हामीले मदनपुरमा आँप देख्यौँ अनि खानु मन लागेर मागेर खाएको। मेरो जिब्रोले चाहिँ यस्तो मुदिरा, यस्तो अमिलो आँप रहेछ, मेरो त दाँत कुडिएर चाउमिन धरी टोक्न मिलिरहेको थिएन, पुरै सिरिङ सिरिङ भइरहेको थियो। दुई दाना मात्रै खाएको थियो आँप चाहिँ। अनि गाइज, आज चाहिँ हाम्रो काम छुट्टी हुँदा यति राति भइसकेको थियो। Hello guys, welcome to my mini vlog. I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामी बिहानै काममा आएर सामानहरू लोड गर्न थालिसकेको छौँ। आज चाहिँ हाम्रो खुद्नाबारीको रुट थियो अनि हामीले चाहिँ सामानहरू लोड गर्दैछौँ अहिले चाहिँ। आजभोलि झापामा गर्मी पनि यति धेरै बढेको छ कि झन् यो ढालाभित्र पसेको बेला त यहीँ पल्टाउला जत्तिकै रिङ्गाटै चल्ने गरी गर्मी हुन्छ। जति गर्मी भए पनि काम त गर्नै पर्यो गाइज, होइन? अनि अहिले चाहिँ हामीले सामानहरू पनि लगभग हालिसक्न लागेको छौँ अनि अब चाहिँ हामी रुटमा निक्लिन्छौँ। गाइज, अहिले चाहिँ हामी कप्तानबारीतिर आएर सामान झार्दैछौँ। अनि यो भाइ चाहिँ एकदम रिसाइरहेको थियो। आज दाइले चाहिँ सामान थोरै छ भन्नुहुँदै थियो अरे, तर हाल्दा हाल्दै सामान चाहिँ धेरै भइसकेको थियो हाम्रो। अब चाहिँ हामी यहाँतिर सामान झार्दै झार्दै सन्चरे उँधीको सामान झार्दै खुद्नाबारीसम्म जानेछौँ आज चाहिँ। अनि यता हाम्रो बुढो बुढो बाजेहरूले चाहिँ क्यारम बोर्ड खेल्दै हुनुहुन्थ्यो होइन। हामी चाहिँ एकछिन रमाइलो लागेर हेरेको, तर यति बुढो मान्छेहरूले पनि यस्तो खतरा खेल्नु हुँदो रहेछ कि मैले चाहिँ पछि मात्र भिडियो बनाएँ, अगाडि चाहिँ खतरा खेल्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ एकछिन क्यारम बोर्ड खेलेको हेरेर त्यहाँबाट फेरि निक्ल्यौँ गाइज। अनि अहिले चाहिँ सन्चरेतिर आएर हामी सामान झार्दैछौँ। यहाँनिर चाहिँ हाम्रो निकै सामान थियो। अनि यहाँनिर चाहिँ भाइहरूले चोकोपन जारको कार्टन चाहिँ हालेकै थिएनन् कि, मलाई हाल्दाखेरि याद छ नि त। अनि मैले भनेको छैन भन्दाखेरि नपत्याएर दुईजना आएर खोज्दै थिएँ, हालेको भए पो भेट्ने। गाइज, अनि यता सन्चरेतिर चाहिँ नयाँ पौडी खेल्ने ठाउँ खुलेको रहेछ, लु पौडी खेलौँ अरे, आएर खेल्नु होला यहाँ नजिकै हुनुहुन्छ भने चाहिँ होइन। कस्तो छ अब मलाई चाहिँ थाहा छैन, 5 फिटसम्म छ अरे भन्ने सुनेको थिएँ। हामीलाई फेरि 7 फिट 8 फिट चाहिन्छ, 5 फिट त मजै आउँदैन। अहिले चाहिँ हामी मदनपुरतिर आइसकेको छौँ। मदनपुरको चाहिँ आइतबारको रुट हुन्थ्यो, तर आज यहाँ थोरै सामान रहेछ, अस्ति छुटेको त्यही भएर पुर्याउन आएको। अनि यहाँ चाहिँ आँप यस्तो फलिरहेको रहेछ, देखेपछि खानु मन लाग्यो। अनि भाइहरूलाई मागन भनेको, यो दुईजना भाइ चाहिँ तँ माग्ने र म माग्ने भन्दै लछार पछार गर्दै थिए। यो भाइ चाहिँ बरु खान्न भनेर गाडीतिर गयो। अनि यो भाइले चाहिँ दिन्न ल्याएर भन्दै रिसाएर आँप माग्न गएको थिएँ। अनि हामीलाई आन्टीले धेरै चाहिँ नखाऊ, धेरै नझार, एक दुईवटा टिपेर खाऊ भन्नुभयो। अनि प्रतीक भाइले चाहिँ आँप टिप्न थाले। आँप टिप्न थालेपछि चाहिँ फेरि ऋषि भाइ हतार हतार गरेर सामान झारेको ठाउँमा नुन सुन मागेर रेडी भएर बसेका रहेछन्। अनि हामीले चाहिँ गाडीमा आएर आँप साप धोएर गड्याम गड्याम खान थालेको। आँप त यस्तो अमिलो रहेछ क्या, सोचे भन्दा बढी नै अमिलो थियो। दुईवटा दाना खाँदै मेरो चाहिँ दाँत कुडिएर यस्तो सिरिङ सिरिङ गर्दै थियो। यो भाइ चाहिँ केही रियाक्सन नदिकन गम गम खाइरहेको थियो होइन। फेरि ऋषिलाई चाहिँ ओभर अमिलो भएछ, अमिलो चाहिँ उसलाई मन पर्दैन अरे। अनि चिसिक चिसिक अलिअलि अलिअलि टोकेर खाँदै थियो। अनि उसले चाहिँ उहाँ खुद्नाबारी पुगुन्जेलसम्म चाटेको चाटेको थियो कि त्यही एउटा आँपलाई हामीले चाहिँ गड्याम गुडुम खाएर सिधाइदियौँ। लास्टै खानु मन लागिरहेको थियो नि त। अनि एकदम जोसमा खाइदिएको, यस्तो दाँत कुडिएर दिमाग खराब भएको थियो। खुवाइ पनि अन्त काली खुवाइ थियो हाम्रो चाहिँ होइन। आफैलाई हाँस उठ्दैछ अहिले भिडियो हेरेर मलाई चाहिँ। मैले खाँदाखेरिको मेरो फेसको रियाक्सन देखेर मलाई नि अजिब लागिरहेछ होइन गाइज। मुख पनि कत्रो आँ भएको मेरो। जे जस्तो भए पनि आँप खाएर चाहिँ एकदम सगुन मिलेको थियो क्या। मलाई चाहिँ यस्तो अमिलो पिरो भनेपछि चाहिँ एकदम मनपर्छ। अझ यसलाई नुन खोर्सानी जिरासँग साँधेर खानु पाएको भए झनै मिठो हुन्थ्यो। अनि आँप खाइसक्दा ओर्दा त मेरो जिब्रोबाट पनि यति पानी उछिटेको थियो क्या। जिब्रोबाट त्यसरी पानी उछिट्यो भने चाहिँ जिब्रोले मुतेको भन्नुहुन्थ्यो पहिलेदेखि मम्मीहरूले, त्यही भएर मेरो चाहिँ आँप खाएर जिब्रोले मुतेको छ गाइज आज। अनि हामीले चाहिँ आँप साँप खाइसकेर अहिले चाहिँ यता खुजनाबारीको भित्र गाउँमा एउटा पसलमा सामान दिने गर्छौँ हामीले, त्यहाँनिर आएर सामान दिँदैछौँ। आज चाहिँ हाम्रो धेरै काम छ, कोक लिन पनि जानु छ काम सकेर दुर्गापुर, अनि फेरि चुरोट लिन पनि जानु छ होइन। कामै काम छ क्या आज। आज काम सक्दा चाहिँ हाम्रो धेरै राति हुन्छ होला, हेरौँ अब कति बज्छ। अहिले चाहिँ हामी खुद्नाबारी चोकतिर आएर सामान झार्न थालिसकेको छौँ। अब चाहिँ हामीलाई भोक पनि लागिसकेको छ होइन। अब चाहिँ यहाँतिर अलिअलि सामान झारेर हामी चाहिँ खाजा खान्छौँ। आँप खाएपछि त अमिलोले होला अचानक एकदम भोक लागिरहेको छ क्या मलाई चाहिँ। अनि भाइहरू पनि रिङ्गाटा चल्न थाल्यो, दाइ खाजा खाऊँ भन्दै थिए। अब चाहिँ हाम्रो खाजा खाने ठाउँ पनि पुग्न आँटेको छौँ नि त। यहाँ झारेपछि चाहिँ हामी सिधै गएर खाजा खान्छौँ अनि मात्र सामान झार्छौँ अरू सामान चाहिँ। अहिले चाहिँ हामी खाजा खाने ठाउँमा नि आइसकेको छौँ। अनि यहाँ चाहिँ हामी चाउमिन समोसा यस्तै उस्तै खान्छौँ। अनि हामीले चाहिँ दुईजनाले चाउमिन एकजनाले समोसा खायौँ। भोक लागेको भएर होला मलाई चाहिँ यहाँको चाउमिन चाहिँ एकदम मिठो लाग्छ। अनि यहाँनिर मिठो पनि छ, यहाँनिर चाहिँ एकदम भिड हुन्छ क्या खाजा खाने टाइममा चाहिँ। आज हामी चाहिँ अलिक छिट्टै आइसकेको छौँ नि त। हामीले चाहिँ खाजा खाइसकेर नि सामानहरू झारेर सक्न आँटेको छौँ। अब चाहिँ हामी लास्ट पसलमा छौँ। यहाँनिरको सामान पनि आधी उधी झारिसक्यो। अनि आज चाहिँ हाम्रो तल जुके खाडीनेरि जानुपर्ने छ। यहाँ दाइको चुरोटहरू चाहिँ सबै घरमा लगेर राख्ने भन्नुभएको छ। अनि घरमा पुर्याइदिन जानुपर्ने छ। यहाँको काम सकेर चाहिँ हामी जुके खाडीतिर जान्छौँ। अनि त्यहीँ चुरोट झारेर त्यतै त्यतै दुर्गापुर निक्लेर कोक लिएर यातायात गरेर चुरोट लोड गरेर गोदाम जानुपर्ने छ। अनि अहिले चाहिँ हामी जुके खाडीतिर आइसकेको छौँ। अनि दाइको घरमा आएर चुरोट सुरोट पनि झारिदिइसक्यौँ। अब चाहिँ यहाँदेखि हामी दुर्गापुर जान्छौँ। दुर्गापुरमा चाहिँ हाम्रो कोकको डिलर छ। अनि कोक चाहिँ उनीहरूको गाडीले ल्याइदिँदैन क्या हाम्रो गोदाममा, हामीले आफै लिएर जानुपर्छ। त्यो चाहिँ किन हो मलाई थाहा छैन। अन्त चाहिँ लान्छन् आफै होइन। हाम्रोमा चाहिँ अब दाइसँग त्यस्तै शर्त गरेको होला होइन, कि के हो, अब आफ्नै गाडीले लाँदा सस्तो दिने भएर हो कि किन हो, हाम्रै गाडीले लानुहुन्छ कोक चाहिँ जहिले। गाइज, अहिले चाहिँ हामीले रुटको काम सकिसकेर यो हरियो जङ्गलै जङ्गलको बाटो दुर्गापुर जाँदैछौँ। अनि अहिले चाहिँ हामी दुर्गापुर पनि पुगिसकेको थियौँ। अनि यहाँ पुग्दाखेरि चाहिँ हामी कोकको डिलरमा गएको। दाइले चाहिँ आज पूजा लाउँदै हुनुहुँदो रहेछ। अनि आज चाहिँ लोड हुँदैन भाइ, अर्को दिन आऊ भन्नुभयो। हाम्रो दाइले पनि अलिकति बुझेर पठाएको भए हामीले दुःखै पाउने थिएनौँ। अब दाइले पनि कल गर्नु भएन छ। हामी आउँदा चाहिँ पूजा लाउँदै हुनुहुँदो रहेछ, अनि कोक चाहिँ निकालिदिनु भएन। त्यही भएर हामी चाहिँ त्यहाँबाट फिर्केर यता चुरोट लिन यातायात आएको। यहाँ आउँदा चाहिँ अघि तिन चारवटा गाडी आएर लाइनमा बसिसकेको थियो। त्यही पनि रुङ्दा रुङ्दा हाम्रो पालो त आयो, तर हामीले सामानहरू लोड गरेपछि चाहिँ यति धेरै टाइम वेट गर्नु परेको थियो बिलको लागि चाहिँ। वेट गर्दा गर्दै हामी त्यति दिउँसो आएको मान्छे पुरै रात परेर पनि अन्धकारै भयो क्या। फेरि आज हाम्रो चुरोट पनि अरू बेलाको जस्तो धेरै थिएन, तर पनि किन हो बिल निकाल्न चाहिँ एकदम ढिला गर्नुभएको थियो। अनि म चाहिँ अल्छी लागेर यत्तिकै बाहिर बसिरहेको थिएँ गाइज। अनि हामी चाहिँ बल्ल बल्ल बिल आएर अहिले चाहिँ निक्लिसकेको छौँ, त्यहाँबाट गोदाम जाँदैछौँ। एकदम राति भइसकेको थियो। आजको भ्लग चाहिँ यति नै गाइज होइन, फेरि अर्को भ्लग लिएर आउनेछु। मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।